सो हेलो एन्ड नमस्ते गाइज, के छ खबर, सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। न्युट्रलमा झर्दिउँ भनेकै तान्दैन कि अब। अनि आज चाहिँ म बाबुले पुऱ्याउनु स्कुल जान लागेको फ्युचर स्टारमा होइन। धेरै पछि अब मोटो भ्लग गर्न लागिरहेको छु होइन। सो कस्तो हुन्छ बाटो चाहिँ भर्खर भर्खर नयाँ खनिएको रहेछ। पहिला अलि ढुङ्गा मात्रै भएको थियो कि हो, पानीले बगाएर बर्खामा। सो अहिले चाहिँ रिपेयर गरेको भनौँ न, रिपेयर गरेको रहेछ। पुरै माटो माटो छ है, चिप्लो चिप्लो जस्तै छ, लड्न सक्ने सम्भावना धेरै छ। सो त्यही भएर बिस्तारै झरौँ। यस्तै हो, दसैँ आउन लागिसक्यो यार, बाटोको हालत त त्यस्तो छ। अब यहाँ कसरी कट्छ, ओइ पुरै तलको भागले छुन्छ कि अब के भन्ने। हेभी बाइक चलाउन पनि गाह्रो छ नि त अफरोडमा। पुरै यस्तै हो, बाइक पुरै आवाज कत्रा कत्रुक। डेली यही बाटो हिँड्ने भएपछि बाइक पनि कन्डिसनमा नहुँदो रहेछ। यस्तो छ यार, चिप्लिन्छ कि भनेर लास्टै डर लाग्छ यार। भर्खर भर्खर नयाँ माटो छ यार, बसिसकेको पनि छैन नि त माटो, खाँदिलो होइन, अलि खुकुलो खुकुलै छ। फेरि त चिप्लियो भने त चिप्लिहाल्यो नि। कहिले हुने यार यो बाटो पछि आनन्दले जान पाउने। नाली बनाएको छ कि नाली जस्तो पानी तर्काउनको लागि, त्यसले अलि डिस्टर्ब हान्दो रहेछ। पुरै त्यो खाल्टोबाट माथि निस्किने बेला त याच्च हो नि, तलको भागले छुँदो रहेछ। हल्का पछाडि सर्त बाबु, ल ठिक छ। कसले ल्यायो यहाँ 220? यहाँनिर चाहिँ बाटो चढि नसक्ने थियो पहिला, त अहिले चाहिँ धेरै राम्रो भयो भनौँ न। ओइ झन्डै लत्ता रहेको यार, अगाडिको टायर पो चिप्लिन खोज्छ यार हिलोमा। इस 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 यस्तो छ नि। दुई चार दिन चाहिँ यहाँ चलाउन गाह्रै छ। दुई चार दिनपछि चाहिँ अब ठक्क माटो बस्ला, त्यहाँपछि चाहिँ ठिकै होला। अहिले चाहिँ यस्तै हो, कहाँनिर गएर चिप्लिन्छ जस्तो फिल भइरहेछ मलाई चाहिँ, डर लागिरहेछ। पुरै चिप्लो चिप्लो छ देख्दामै। ओइ अब यहाँ चढ्ने कि नचढ्ने फेरि। ओइ या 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 हट, ठोकियो त बेसरी। पेटसम्म धक्का पुग्ने ठोक्यो क्या। अब पछाडिको ब्रेक नै राम्रोसँग लाग्छ छैन कि बाइकमा नि, फेरि अगाडिको ब्रेक हानिदियो भने फेरि चिप्लिहाल्छ। पछाडिको ब्रेकको भरै छैन भने जस्तो भइरह।
त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै झर्नु पर्यो हुन्छ, नत्र फेरि खाल्टातिर जाकिन नै बेर हुँदैन नि त। यता त झन् खत्तम छ यो बाटो, अब पुरै यस्तो त छ। यहाँनिर चाहिँ नाली बनाएर रहेछ भयो नाली। ऐया पुरै चिप्लिन्छ क्या बाइक पनि। अब चाहिँ हामी यो पहिरे भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब चाहिँ यस्तो अफरोड छैन, पुरै पिच रोड हो। अब चाहिँ त्यस्तो डरलाग्दो छैन, आनन्दले जान मिल्छ। यस्तै हो। मासु, यो चाहिँ हाम्रो मासु हो होइन। यस्तो सिउडीबार चोक, यताबाट बेसी सहर, यताबाट चाहिँ डुम्रे। कपी छैन अहिले? आजलाई छैन?
आजलाई त छ अलि।
आज लेख्ने पेपर भयो भोलि किनिहाल्छ नि। अब फर्केर जाने कुरा आएन नि त अब। ल चल, पैसा छ नि होइन खजानी?